ज्यूलाई पनि आफ्नो छोटोमा आफ्नो अनुभूति राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
म यस सत्प्रयास समूहलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस आजको 110औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा हुन गइरहेको यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यस्तै प्रमुख अतिथिज्यू र यो ड्यासमा आसीन सम्पूर्ण अतिथिवर्गहरू र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइहरू, महिला तथा सज्जनवृन्द, सबैभन्दा पहिले मेरो व्यक्तिगत तर्फबाट म हजुरहरूलाई सबैलाई अभिनन्दन अभिवादन गर्न चाहन्छु। नमस्कार। मलाई एकदमै आज यो क्षण खुसी पनि लागिराखेको छ यसरी सम्मानित हुन पाउँदा। मेरो पूर्ववक्ता साथी बहिनी डाक्टर साहबले पनि भनिसक्नुभयो, एउटा महिलालाई एकदमै च्यालेन्जिङ पनि छ, त्यो पनि रोल्पा जिल्लामा जन्मेर विभिन्न किसिमका कठिनाइहरूको बावजुद आफ्नो जुन करियर हो, आफ्नो पेसा हो, आफ्नो अध्ययन हो, उसलाई अगाडि बढाउनको लागि एकदमै गाह्रो काम छ। सबैले यो भोगिराखेको, मैले पनि त्यही अवस्थाबाट गुज्रेको छु र म आफूलाई एकदमै भाग्यमानी पनि सम्झिन्छु। मैले 15-16 वर्षमा भर्खरै एसएलसी दिएको मात्रै थिएँ, त्यतिखेर बिहे गरेँ। अनि बिहे पश्चात पनि मेरो श्रीमानले मलाई एकदमै धेरै सहयोग गर्नुभयो। हरेक ठाउँमा उहाँको सहयोगले गर्दाखेरि नै म यस ठाउँमा पुग्न सकेँ र म यसरी पनि आफूलाई एकदमै लकी सम्झिन्छु। मैले विभिन्न क्षेत्रको अनुभव गर्न पाएँ। म यही तुलसी आवासीय माध्यमिक विद्यालयमा 4 वर्ष मावि टिचरको रूपमा अध्ययन गरेको थिएँ। त्यस्तै म विभिन्न सङ्घ संस्था, एउटा नेसनल लेभलको संस्था पनि पर्नेछ, ब्याकवर्ड सोसाइटी एजुकेसन बेस भनेर, त्यसको पनि म एउटा कोअर्डिनेटर भएर काम गर्ने मौका पाएँ। त्यस्तै नेपाल सरकारकै एउटा कार्यक्रम गरिबी निवारण कोषमा पनि म म्यानेजरको रूपमा काम गर्ने मौका पाएँ र आफ्नो एउटा जुन इच्छा शक्ति थियो, म जसरी भए पनि निजामती सेवामा छिर्नुपर्छ। म 2072 सालमा पनि महिला विकास अधिकृतको रूपमा लिखितसम्म पुगेर इन्टरभ्यूमा म सफल हुन सकेको थिएन, तर मेरो प्रयास निरन्तर थियो र म एकदमै आफूलाई भाग्यमानी सम्झिन्छु। यो बेलामा मेरो उमेर पनि लास्ट लास्ट भइसकेको थियो यो सेवामा प्रवेश गर्नको लागि र मैले एक वर्ष आफ्नो हरेक कामबाट राजीनामा दिएर एकदमै प्रयास गरेँ र काठमाडौँ बसेर त्यतिखेर मैले धेरै पैसाहरू पनि खर्च गरेँ र मेरो परिवारले मलाई एकदमै साथ दिनुभयो र अहिले मेरो छोराछोरीहरू पनि ठुलो भइसकेको छ, छोरीले पनि एमबिबिएसको लागि तयारी गरिराखेको छ र यो अवस्थामा आउँदा म हरेक सङ्घर्ष गरेँ, एउटा असल आमा, एउटा असल गृहिणी, असल श्रीमती बन्दा बन्दै पनि यो अवस्थामा आउन सकेँ र मलाई यो आजको आयोजक टिमले फोन गर्नुभयो र सरले, कुलबहादुर सरले भन्नुभयो हजुर आइदिनु पर्यो, एउटा उत्प्रेरणाको स्रोत पनि हुन्छ। यो शब्दले मलाई एकदमै छुयो। त्यसैले म आज बिदा पनि थियो एक दिनको लागि, जसरी भए पनि जानुपर्छ भनेर म यहाँसम्म पुगेँ। उत्प्रेरणा भन्ने मानिसको जीवनमा कति ठुलो हुन्छ त्यो मलाई थाहा छ। म जब काठमाडौँ एउटा ट्युसन सेन्टरमा पढ्दै थिएँ, त्यहाँ एकजना सहसचिव सर पढाउँदै हुनुहुन्थ्यो र उहाँले सधैँभरि गाली गर्ने गर्नुहुन्थ्यो र त्यो नेगेटिभ शब्दहरूले पनि उत्प्रेरणा मिल्दो रहेछ। कहिलेकाहीँ मलाई भन्ने गर्नुहुन्थ्यो, तिमी अगाडि आएर बस, तिमी रोल्पाली, तिमीहरू बन्दुक चलाउन त जान्यौ, अरू अब तिमीहरूले निलो कोट लगाउन पनि जान्नुपर्छ भनेर यसरी त्यो शब्दले मलाई यति बिज्यो, म जसरी भए पनि यो सेवामा छिर्नुपर्छ भनेर मैले आफूलाई उत्प्रेरित गरेँ। त्यसैले यो उत्प्रेरणाको एकदमै ठुलो महत्त्व हुन्छ। मलाई यस्तो लाग्छ आज यति धेरै हाम्रो बिचमा डाक्टरहरू हुनुहुँदो रहेछ, यति धेरै विभिन्न क्षेत्रमा अगाडि बढेको महिलाहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। र हामी महिलाहरू घरमा घरको कामकाजलाई पनि गर्दै विभिन्न किसिमका भूमिकाहरू पनि निभाउँदै यो क्षेत्रमा पुग्दाखेरि महिलाहरू सबै कुरामा अब्बल हुन्छ भन्ने कुरा जुन प्रमाणित भएको छ, अझै पनि यस्तो अरू क्षेत्रबाट पनि सम्मान गरेर विभिन्न किसिमको उत्प्रेरणामूलक कार्यक्रम गरेर रोल्पाली महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि हजुरहरूको ठुलो सहयोग मिल्नेछ। म पनि फेरि पनि यो आयोजक टिमप्रति एकदमै आभारी प्रकट गर्दै बाँकी दिनहरूमा पनि हजुरहरूको जुन यो सत्प्रयास समूह छ यसमा पनि आफू पनि समावेश हुने प्रतिबद्धता जाहेर गर्दै म आजको टिमलाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद पुष्पलता म्याडम। हाम्रो शिक्षकहरूको तर्फबाट पुष्पलता म्याडम।